सकेपछि भूपेन्द्रलाई माया मारिसकेकी थिइन् र आफ्नो मितिनी सुकुमायाको कुरामा लागिरहेकी हुन्छन् र आफ्नो मितिनी सुकुमायाले गर्दाखेरि भुन्टीलाई हक अधिकार दिलाउने क्रममा भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रको नाममा रहेको जग्गा जमिनको आदि हक अधिकार दिलाउने सुकुमायाले कोसिस गरिरहेकी थिइन्। तर भूपेन्द्रले भने त्यो कुराहरू सुनिसकेपछि भूपेन्द्र भने भुन्टीलाई खोज्दै हिँडिरहेका हुन्छन् र आखिर भुन्टी पनि उता म्याडमको घरमा म्याडमको सानी आमासँग बस्दै थिइन् र त्यही क्रममा आफ्नो दाजु टोक्लेलाई पनि यहीँ ल्याएर काम गराउने भनेर भनिसकेपछि टोक्लेलाई बोलाएका थिए र भुन्टीलाई फलफुल र सागसब्जीहरू किनेर ल्याउनको लागि म्याडमको सानी आमाले भुन्टीलाई पसल पठाएकी थिइन् र पसलमा सरसामानहरू किनेर भुन्टी फर्किने क्रममा भूपेन्द्र भने बैशाखी टेकेर लरबरिँदै हिँडेको देखिसकेपछि भुन्टीले भूपेन्द्रलाई पछिबाट पहिल्याउँदै हिँडिरहेकी थिइन्। त्यही क्रममा भूपेन्द्र भने मोटरसाइकलमा ठोकेर लड्न पुग्छन् र त्यसपछि भुन्टीले आफ्नो सरसामानको ख्याल वास्ता नगरिकन भूपेन्द्रलाई नै बचाउन पुग्छिन्। त्यही क्रममा भूपेन्द्रले भनिरहेका हुन्छन्, तिमीले मेरो सम्पत्तिमाथि आँखा लगायो र मलाई मुद्दा लगायो, मेरो सम्पत्ति आदि पाउनको लागि तिमीले घृणित कामहरू रचिरहेको छ, तिम्रो सोच रहेछ। म पहिला त तिमीले भनेकी थियौ मैले डिभोर्स गरेर मैले छोडेर गए पनि तिम्रो सम्पत्ति म लिँदिनँ भनेर भनेकी थियौ, तर त्यो मुद्दा तुरुन्तै फिर्ता गर भनेर भूपेन्द्रले भनिरहेका हुन्छन् भने भुन्टीले भनिरहेकी हुन्छन्, मैले तपाईँको सम्पत्तिको लोभ र लालच मैले गरेकी छैन, मैले त्यो मुद्दा लगाएकी छु, तर म त्यो अब मुद्दा फिर्ता नगर्ने भइसकेकी छु भनेर भुन्टीले भनिरहेकी हुन्छन्। आखिर आफ्नो श्रीमान भूपेन्द्रलाई भने अझै पनि भुन्टीले माया गरिरहेकी हुन्छन् र किन भूपेन्द्रले त्यति धेरै भुन्टीमाथि दुर्व्यवहार गरे पनि भुन्टीले किन माया गरिरहेकी छिन् त, आफ्नो श्रीमानप्रति किन यति धेरै माया जागिरहेको छ? तर उता भुन्टी भने आफ्नो दाजु टोक्लेलाई बोलाइसकिसकेपछि टोक्ले दाजु पनि त्यहाँ आइपुग्छन् र टोक्लेले भुन्टी र भूपेन्द्रमा दुईजना बिचको त्यो झैझगडा देखिसकेपछि टोक्लेले आफ्नो बहिनी भुन्टीलाई तँ यहाँ किन आइस र किन यो पापी अपराधीलाई भेटिस् भनेर भनिरहेका हुन्छन् भने भुन्टीले अब यस्तो अवस्थामा मैले देखिसकेपछि उहाँलाई बचाउन कोसिस गरेकी हुँ भनेर भनिरहेकी हुन्छन् भने भूपेन्द्रले भने दाजु बहिनीको सम्बन्ध नाजायज सम्बन्ध रहेको भन्दै भनिसकेपछि टोक्लेले भूपेन्द्रलाई एक थप्पड हान्छन् र दाजु बहिनीको सम्बन्धमाथि यस्तो सम्बन्धमाथि तिमीले आशंका गर्यौ, तिमी पापी अपराधी, त्यसैले यो पापको फल भोग्नु परिरहेको छ तैँले भनेर टोक्लेले पनि एक थप्पड दुईजना बीच हानाहान भइरहेको हुन्छ भने टोक्लेले आफ्नो बहिनीलाई त्यहाँबाट तानेर लिएर जान्छन् भने अब आइन्दा यसलाई भेटिस् भने तिम्रो दाजु र बहिनीको सम्बन्ध पनि नराम्रो हुन्छ भनेर भनिरहेका हुन्छन् भने उता म्याडम पनि उता अमेरिकाबाट आउने भइसकी खुसी भइरहेका हुन्छन्। आखिर म्याडमलाई अब आइसकिसकेपछि हामीले धेरै सुखका साथ दिनहरू बिताउन सक्छौँ भन्दै भुन्टी र टोक्ले भने खुसी भइरहेका हुन्छन् र टोक्लेले पहिलोपल्ट कार चढेर हिँड्दाखेरि अब यति मजा आउँछ र यसरी कारमा पहिलोपल्ट चढियो भनेर टोक्लेले मनमा कुराहरू खेलाइरहेका हुन्छन्। आखिर अब टोक्ले र भुन्टीको बसाइ अब म्याडमको घरमा कति लामो हुन्छ र कति दिनसम्म हुन्छ र म्याडमले कतिको माया गर्छिन् होला र कसरी अब टोक्ले र भुन्टीलाई घरमा पनि दुःख छ टोक्ले र भुन्टीको अब कसरी त्यो व्यवहारहरू र पैसा तलबहरू कसरी दिन्छन् होला त्यो। र अब भद्रले भुन्टीसँग बिहे गर्ने र भूपेन्द्रसँग छोडपत्र भइसकिसकेपछि भद्रले बिहे गर्ने सोच विचार गरिरहेका थिए र भद्रको अब त्यो सपना अब के सपनामै सीमित हुन्छ होला त। यता भूपेन्द्रले समेत भुन्टीलाई अब डिभोर्स नगर्ने भनेर छोडपत्र नगर्ने भनेर भनिरहेका हुन्छन् भने अब भुन्टी र भूपेन्द्रको त्यो भेटले गर्दाखेरि सबैजनामाथि हलचल भइरहेको हुन्छ, घर परिवार सबैमाथि हलचल भइरहेको हुन्छ। आखिर आफ्नो टोक्ले दाजुले त्यो पापी अपराधीसँग आइन्दा नभेटिस् भनेर आफ्नो बहिनीलाई त्यहाँबाट लिएर जान्छन्। भूपेन्द्रसँग भेटिरहेको अवस्था ठाउँबाट आफ्नो बहिनीलाई लगिसकेपछि बहिनी अब यसलाई पापी अपराधीलाई कहिले पनि जिन्दगीभर नभेट भनेर भनिरहे।